उहाँले चाहिँ नग्न अवस्थामा चाहिँ मारेर चाहिँ फालेको अवस्था चाहिँ थियो। अनि उसले चाहिँ मलाई मम्मी भन्थ्यो, अनि उसले मैले छोरी भन्थेँ। उसलाई मैले चिनेको लगभग भइसक्यो 12-13 वर्ष नै भइसकेको। उसलाई कसैसँग पनि लाज डर नहुने कि ऊ एकदमै एकदमै एकदम फ्रेङ्कली के कसैले एकदम छैन।
एकदम फ्रेङ्कली, एकदमै फ्याङफुङ खालको, उसकोमा चाहिँ त्यस्तो मनमा त्यस्तो पापहरू छैन कि हाई हेलो मितिनी भन्थ्यो। अनि जे होस् प्रायः उसको बारेमा हामीले सबै कुराहरू थाहा छ, किनकि ऊ कस्तो म त्यस्तै हो, म कस्तो ऊ त्यस्तै हो नि त। राति उहाँको त्यस्तो घटना भएछ अनि भोलिको दिनमा अचानक उताको साथीहरूले हामीलाई कल गर्यो। जस्तै 2-3 मन्थ जति भएर उसको पार्टनर होइन, अनि त्यो पार्टनर चाहिँ रुम पार्टनर थियो अरे होइन, र सँगै बस्ने त्यो पार्टनर थियो अरे, अनि उहाँ चाहिँ फरार छ भन्ने त्यो कुरा सुनेको थियो।
हजुर हजुर। हामी मायामा भोगे भएको कारणले गर्दा चाहिँ हामी एउटा कसैसँग एउटा सम्बन्ध गाँस्न पुग्छौँ। त्यो भएको कारणले चाहिँ त्यो काण्ड चाहिँ गएको चाहिँ हुनसक्छ।
दर्शकवृन्दहरू, गत शनिबार हेटौँडाको क्याम्पा डाँडामा सामाजिक अभियन्ता एवं तेस्रो लिङ्गी लैङ्गिक अल्पसङ्ख्यकको हकहितको लागि काम गर्दै आउनुभएकी अजिता भुजेलको शङ्कास्पद मृत्यु भएको छ र शङ्कास्पद मृत्युमा जसरी ब्लू डायमन्ड सोसाइटी लैङ्गिक अल्पसङ्ख्यकको हकहितको लागि काम गर्ने ब्लू डायमन्ड सोसाइटीले चाहिँ यो स्वाभाविक यो सामान्य मृत्यु नभइकन यो चाहिँ हत्याको आशंका हो भनेर आशंका पनि गरिएको छ र यो चाहिँ बलात्कारपछि हत्या गरिएको हो भन्ने कुरा बाहिर आइरहेको छ। यस विषयमा कुराकानी गर्नको लागि हामीसँग ब्लू डायमन्ड सोसाइटीसँग आबद्ध दुईजना व्यक्तिहरू हुनुहुन्छ। आज विशेष त घटना कसरी भएको थियो, के भएको थियो, अजिता भुजेल के गर्नुहुन्थ्यो, सामाजिक अभियानमा कसरी सक्रिय हुनुहुन्थ्यो र उहाँको मृत्यु जुन किसिमले अस्वाभाविक तरिकाको देखिएको छ त्यो के थियो, सम्पूर्ण जानकारी हामी उहाँहरूसँग लिनेछौँ। दुवैजनालाई स्वागत छ यो सम्पूर्ण मिडियामा।
धन्यवाद।
धन्यवाद।
सुरुमा परिचयबाट नै दिनुहोस् न तपाईँहरूको।
धन्यवाद। नमस्कार सबैजनामा, म खुसी गुरुङ, मेरो घर चाहिँ पोखरा, अनि ब्लू डायमन्ड अन्तर्गत पोखरामा चाहिँ हाम्रो नौलो बिहानी नामक संस्था छ। अनि त्यो संस्थाले चाहिँ हामी जस्तो तेस्रो लिङ्गी एलजिबिटिआई कम्युनिटीको लागि हक अधिकारको लागि काम गर्छ र त्यहाँ आबद्ध भएर मैले हामी जस्तो व्यक्तिहरूको हक अधिकारको लागि लडिरहेको छु। र अहिले चाहिँ म आफ्नै पर्सनल हिसाबले पनि हामी जस्तो एलजिबिटिआई, म जस्तो तेस्रो लिङ्गीहरूको, म जस्तो व्यक्तिहरूको हक अधिकारको लागि म आफ्नै तरिकाले पनि लड्दैछु। र मैले मानव अधिकार भनेको म जस्तो व्यक्तिहरूको लागि मात्र नभइकन अरू महिला पुरुष होइन, सबै व्यक्तिहरूको मानव अधिकार एउटै हो भनेर त्यो सबैको लागि होइन विभिन्न ठाउँहरूमा गएर के भन्छ काम गर्दैछु।
नमस्ते, मेरो नाम सुनिता लामा, मेरो घर चाहिँ सर्लाही लालबन्दी हो। अहिले चाहिँ म काठमाडौँ हाल बस्छु। अनि मेरो चाहिँ ब्लू डायमन्ड सोसाइटीको ब्रान्च क्रुजेस नेपाल HIV AIDS तथा प्रिभेन्सनमा चाहिँ त्यहाँ काम गर्छु। अनि मैले चाहिँ काम गर्नुपर्ने चाहिँ मेरो चाहिँ बाहिर फिल्ड हो। अनि आफ्नै अधिकारको कुराहरू पनि हामीले गर्नुपर्ने। अनि त्यसपछि अनि हाम्रा साथीहरू कतिजना लुकेर बस्नुभएका उहाँहरूलाई पनि हामीले चाहिँ आफ्नो समुदायको बारेमाहरू चाहिँ उहाँलाई अधिकारको विषयमा चाहिँ उहाँहरूलाई भन्नुपर्ने काम चाहिँ मैले गर्ने गर्दछु।
जस्तो अजिता भुजेल यो हत्या प्रकरण भनेर तपाईँहरूले पत्रकार सम्मेलनै गरिसक्नुभयो रिपोर्टर्स क्लबमा, होइन?
हजुर
अब के छ, अजिता भुजेललाई कसरी चिन्नुहुन्थ्यो तपाईँले? जहाँसम्म कुरा आएको छ कि उहाँ एकजना पार्टनरसँग बस्नुहुन्थ्यो र त्यो पार्टनर यतिखेर फरार रहेको भन्ने पनि खबर छ। के थियो अलिकति यो घटना विवरण अलिकति बताइदिनु न, तपाईँले कसरी जानकारी छ? तपाईँहरू घटनास्थलमा जानुभयो कि भएन त्यहाँदेखि?
हजुर। जसरी माघ 4 गतिको यो घटना चाहिँ हामी चाहिँ काठमाडौँमा बस्ने हाम्रो ग्रुप चाहिँ लगभग 50जना हाम्रो यहाँबाट चाहिँ गाडी रिजर्भ गरेर गएको हामीहरू चाहिँ होइन। अनि त्यहाँ चाहिँ उहाँलाई चाहिँ जस्तै बिहानी खबर आयो, हाम्रो साथी यसो भयो, घटना घट्यो, यस्तो यस्तो भएको छ भनेर चाहिँ उहाँले चाहिँ नग्न अवस्थामा चाहिँ मारेर चाहिँ फालेको अवस्था चाहिँ थियो। अनि हामीलाई एकदमै एकदमै आत्तिमा एकदमै आत्ति उहाँलाई उसले चाहिँ मलाई मम्मी भन्थ्यो, अनि उसले मैले छोरी भन्थेँ। उसलाई मैले चिनेको लगभग भइसक्यो 12-13 वर्ष नै भइसकेको। अनि ऊ अलिकता चञ्चलेपन थियो, रमाइलो हाँस्ने खालको होइन। उसलाई कसैसँग पनि रिस राग कसैसँग पनि नगर्ने, चाहे साथीसँग होस् चाहे जोसँगै सँगै होस्, उसलाई कसैसँग पनि लाज डर नहुने कि ऊ एकदमै एकदमै एकदम फ्रेङ्कली के कसैले एकदम छैन।
एकदम फ्रेङ्कली, एकदमै फ्याङफुङ खालको, उसकोमा चाहिँ त्यस्तो मनमा त्यस्तो पापहरू छैन कि उसले आफ्नो राम्रो नराम्रो हरेक कुराहरू एकदमै सेयर गर्ने खालको, एकदमै चञ्चले स्वभावको हो कि। अनि प्लस हामी चाहिँ उता पोखरामा काम गर्ने। अनि उहाँ चाहिँ हेटौँडामा काम गर्ने, हेटौँडाको अफिसमा। अनि त्यसरी चाहिँ हामी कुनै कुनै यस्तो जिल्लामा सेमिनारहरू प्रोग्रामहरू भयो भने हामी भेटघाट हुन्थ्यो, हाई हेलो मितिनी भन्थ्यो। अनि जे होस् प्रायः उसको बारेमा हामीले सबै कुराहरू थाहा छ, किनकि ऊ कस्तो म त्यस्तै हो, म कस्तो ऊ त्यस्तै हो नि त। अनि त्यो शुक्रबारको दिन राति उहाँको त्यस्तो घटना भएछ। अनि भोलिको दिनमा अचानक उताको साथीहरूले हामीलाई कल गर्यो, अनि यो यो भयो अरे भन्यो। अनि हामीलाई त कस्तो टेन्सन भयो, एकदमै पीडा भयो होइन। अनि अहिले आएर चाहिँ उसको बुढा कि बोयफ्रेन्ड समथिङको फरार भएको छ भन्छ होइन, तर हामीले त आँखाले देखेको छैन अब। तर त्यहाँ चाहिँ एकदमै शङ्कात्मक छ होइन। त्यसमा चाहिँ अब एकदमै कानुनी हिसाबले जुन महिलाको केसहरू जुन पुरुषको केसहरू छ नि, त्यही तरिकाले एकदमै सिरियस तरिकाले हेर्नुपर्छ, एकदमै सत्य तथ्य एकदमै राम्रो तरिकाले एकदमै छानबिन हुनुपर्छ होइन।
अब यो पार्टनरको कुरामा छ नि, जसरी मैले शीतल पिङ्की गुरुङजीसँग पनि कुराकानी गरेको थिएँ हिजो, त्यो पार्टनर चाहिँ खुलाएको छैन भन्नुभएको थियो।
हजुर हजुर
तपाईँहरू साथी हुनुहुन्छ होइन, केही भन्नुभएको थियो तपाईँहरूलाई पार्टनरको विषय?
हजुर। यस्तो हो, हामीलाई त्यो त्यस्तो हामी सँगै हिँड्ने सँगै बस्ने खाने भन्दा पनि यस्तो हामी हेलो त्यो फलाना त्यो जिल्लाको साथी हो भनेर त्यस्तो कुरा चाहिँ थाहा छ। त्यस्तो पर्सनल त्यो भित्रै कुराहरू चाहिँ थाहा छैन। अनि बाहिर अहिले मिडियाहरूमा आएको कारण मिडियाहरूमा आएर सुनेको चाहिँ जस्तै 2-3 मन्थ जति भएर उसको पार्टनर होइन, अनि त्यो पार्टनर चाहिँ रुम पार्टनर थियो अरे होइन, र सँगै बस्ने त्यो पार्टनर थियो अरे, अनि उहाँ चाहिँ फरार छ भन्ने त्यो कुरा सुनेको थियो, त्यही मात्रै हो।
हजुर हजुर। अनि जे होस् अब हामीले चाहिँ अब मैले चाहिँ अब त्यो मेरो आफ्नो व्यक्तिगत कुरा मैले अलिकति भन्न चाहेँ। अनि मेरो आफूले एकदमै भनौँ न जोसँग हामी एकदमै क्लोज हुन्छ, हाम्रो चित्त पनि दुख्छ नि त होइन, हो त्यस्तो घटना भइसकेपछि। अनि उहाँको श्रीमानलाई चाहिँ उहाँको श्रीमान फरार हुनुभएको छ भन्ने कुराहरू चाहिँ हामीले चाहिँ, तर हामीले देखेको चाहिँ छैन कि, अनि उहाँलाई चिनेको पनि छैन। अनि उहाँसँग पार्टनरसँग बस्नु भएको हो भन्ने भन्छ, तर हो कि होइन अब भनौँ न त्यो अब आँखाले देखेको छैन
आँखाले देखाएको छैन।
तर सामाजिक सञ्जालमा त्यो फोटो यतिखेर हालिएको छ नि।
होइन। हजुर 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 हजुर, उहाँसँग चाहिँ जे होस् रिलेसनमा चाहिँ हुनुहुन्छ भन्ने कुरा चाहिँ हामीले सुन्नमा चाहिँ आएको हो।
हजुर। अनि फेरि यस्तो हो कि त्यो त्यताको जिल्लाको समूहको साथीहरूले चाहिँ यति होइन उसकोमा केही गल्ती नै छैन भने उसले त्यो रुमको सामानहरू चाहिँ होइन किन त्यो हुन्छ नि लथालिथिङ्ग गरेर, किन त्यो कोठामा पसेर छिरेर सामानहरू लथालिथिङ्ग गरेर किन फरार भयो त भन्ने त्यो कुरा आएको हो कि त्यो हो होइन। अब त्यसमा चाहिँ एकदमै छानबिन हुनुपर्छ सत्य तथ्य होइन। अब नेपालको कानुनमा अब लैङ्गिकता भेदभाव गर्न पाइन्न होइन, सबै समान व्यवहार गर्नुपर्छ, समान अधिकारको कुरा आएको छ, तर फेरि पनि हामीलाई हरेक कुराहरूबाट वञ्चित छ होइन। जसरी महिला र पुरुषको हरेक केसहरू हरेक कुराहरूलाई एकदमै होइन राम्रो तरिकाले एकदमै हुन्छ नि सत्य तथ्य छुट्याएर एकदमै राम्रो तरिकाले इन्भेस्टिगेसन गर्छ नि, त्यो तरिकाले सत्य तथ्य होइन हाम्रो पनि एकदमै सिरियस लियोस् होइन, एकदमै सिरियस तरिकाले छानबिन होस् भन्न चाहन्छु।
अब अलिकति अजिता भुजेलको घरमा हजुरबा हजुरआमा पनि हुनुहुन्छ, उहाँहरूको कमाई स्रोत जसरी अजिता भुजेलले नै घर धान्दै आउनुभएको भन्ने कुरा थियो, तपाईँहरू त्यहाँ घटनास्थल पुग्दा घरमा पुग्नुभयो कि भएन?
हजुर हजुर।
म चाहिँ पुगेँ, उहाँ चाहिँ जानुभएको थिएन।
उहाँहरू जानुभएको छ होला, म गएको छैन।
अलिकति त्यो विवरण बताइदिनु।
अनि हामी चाहिँ उहाँको घर चाहिँ जस अब त्यहाँ म पुगेको थिएँ। अनि किनभने हामीले चाहिँ म खबर आएर हामी गएको हो। अनि त्यसपछि म चाहिँ अनि उहाँको घर चाहिँ जो हजुरबा हुनुहुन्छ, उहाँको बुवा हुनुहुन्न, मम्मी पनि हुनुहुन्न। उहाँले चाहिँ जस्तो आफूले आफ्नो जागिरबाट कमाएको पैसा चाहिँ उहाँले घर फ्यामिलीलाई हेर्ने काम गर्नुहुँदो रहेछ। अनि त्यसपछि हजुरबा एकदम बुढो अवस्थामा हुनुहुन्छ, हजुरआमा पनि बुढी अवस्थामा हुनुहुन्छ होइन। अनि घर पनि त्यस्तो अब भनौँ न अब धेरै ठुलो पनि होइन, जे होस् भनौँ एउटा मान्छेलाई एउटा गुजारा चलाउने सिस्टम अब गाउँघरमा घर अनि त्यस्तो सिस्टम रहेछ। अनि हामीलाई त एकदमै दुःख भयो कि अब उसलाई हजुरबालाई उसले कमाएर खुवाउनु पर्थ्यो, अनि ऊ नै गयो। हजुरबा एकदमै उसलाई देखेर एकदमै भावुक भयो। अनि म पनि बेसरी रोएँ उसलाई हजुरबा रोएको देखेर। अनि भनौँ न मेरो पनि आफ्नो फ्यामिली छ होइन, मेरो परिवार। अब म केही भएर म तलमाथि भयो भने त मेरो फ्यामिली पनि बिचलीमा पऱ्यो, त उसको पनि त्यस्तै बिचलीमा भयो कि। अनि मलाई चाहिँ एकदमै चोट, मनभित्रको चोट जस्तै भन्छ नि, खुकुरीको चोट अचानकलाई थाहा हुन्छ, खुकुरीलाई थाहा हुँदैन भनेको जस्तै। अनि मलाई त्यो बेलामा महसुस भयो कि म तलमाथि केही पऱ्यो भने मेरो फ्यामिली पनि यस्तै हुन्छ होला भनेर चाहिँ प्रश्न एउटा एकदमै मेरो मनमा अहिले पनि उठ्छ कि म कति ठाउँमा हिँडिरहनु पर्छ होइन। अहिलेको समाजमा कोही कोही मान्छेसँग विश्वास गर्ने जमानै छैन कि छैन अहिले।
छैन।
चाहे मै होस् चाहे अरू नै होस्, म राम्रो छु अरू नराम्रो छु भन्नु कोसिस पनि होइन। अहिलेको समयमा कस्तो छ भने श्रीमान श्रीमतीको पनि विश्वास छैन, बाउ छोरी बाउ आमाको पनि विश्वास छैन अहिलेको जमानामा, त्यस्तो अवस्था छ होइन। त्यो बेलामा त्यस्तो काण्ड हुँदाखेरि चाहिँ जस एकदमै भनौँ न भित्री मन चाहिँ रोएको छ मेरो।
अब छ नि यो तेस्रो लिङ्गी भन्ने बित्तिकै यो समाजमा एक किसिमले एकदमै
लास्टमा यसमा म एउटा कुरा जोड्न चाहन्छु नि। अनि होइन अजिता भुजेलजीलाई त्यस्तो भयो अस्ति होइन, त्योभन्दा त्यो कुरा सुन्दाखेरि हामीलाई एकदमै हुन्छ नि मनैदेखि कस्तो सिरिङ्ग भयो कि एकछिन त्यो खबर सुन्दाखेरि एकदमै मेरो त हात खुट्टै चलेन होइन, कस्तो गाह्रो भएको थियो। इभन हामी त्यत्रो होइन, हामी आफ्नो लागि लड्दै लड्दै होइन, समाज परिवारसँग होइन लडी लडी आफ्नो बारेमा होइन समाजमा जनचेतना फैलाउँदै फैलाउँदै यहाँसम्म आएर यसरी हामी आफ्नो रियालिटी खुलेर समाजलाई देखाउन सकेको छु नि त होइन। अजिता पनि त्यही लेभलको हो। अनि हामी त समाजसँग यसरी होइन हाम्रो अधिकार के हो त भनेर यसरी खोज्दै लड्दै लड्दै हामी आफ्नो रियालिटी यसरी देखाएर म तेस्रो लिङ्गी हुँ भनेर खुलिसकेको छु होइन। अनि त्यसरी खुल्दा खुल्दै पनि अजितालाई अचानक त्यस्तो हुँदाखेरि चाहिँ हामीलाई पनि एकदमै चित्त दुख्छ कि एकदमै रुन मन लाग्छ। भोलिको दिनमा हामी पनि के होला होइन, त्यस्तो घटना भोलिको दिनमा हामीलाई पनि हुन सक्दैन भन्न सकिन्न, किनकि नेपालको कानुन होइन एउटा महिला र पुरुषको त नेपालको कानुन सबै कुराहरू कानुनमा लेखेको छ भने उहाँहरूको त सिरियस छैन भने होइन। कति वर्षपछि महिला अधिकार महिला अधिकार भन्दा भन्दै अझै पनि कति महिलाहरू कति अधिकारबाट वञ्चित छ भने जब हाम्रो लागि त केही पनि छैन नि त कानुनमा। अनि त्यो कारण आमा भोलिको दिनमा त हामी यसरी खुलेर आएको छौँ, हामीमा पनि केही हुने हो कि भनेर एकदमै डर फिल छ कि एकदम के भन्छ एकदमै हाम्रो लागि सुरक्षा भएको त्यस्तो महसुस छैन भएको त्यस्तो महसुस भइरहेछ कि।
छैन।
अनि अब कति साथीहरू त हामी जस्तो साथीहरू खुलेको छैन अझै पनि होइन, अझै आफूले आफूलाई म के हो भनेर चिन्न सकेको छैन। अनि हामी यस्तो खुलेर आएको हामीहरूलाई सुरक्षा छ जस्तो महसुस छैन भनेपछि अबको भविष्यमा अब आउने हामी जस्तो युवा पुस्ताहरू कसरी खुलेर आउला होइन, र कसरी आफ्नो अधिकार खोज्ला, त्यो लाग्छ कि मलाई चाहिँ।
अब यो एलजिबिटिआई कम्युनिटीभित्र पनि जसरी समाजमा चाहिँ एक किसिमले यौनसँग जोडेर हेर्ने गरिन्छ नि, अब यो घटना पनि यतिखेर अजिता भुजेलजीको घटना पनि यो यौनसँग नै सम्बन्धित भएर जोडिएर आयो।
हजुर हजुर
सँगसँगै यसभन्दा अगाडि पनि दुईवटा यस्तै पार्टनरको कारणले हत्याकाण्ड भएको एलजिबिटिआई कम्युनिटीभित्रै
हजुर हजुर।
हजुर
पछि तपाईँहरूले कारबाही गर्न विभिन्न दबावमूलक कार्यक्रम गरेर प्रहरी अनुसन्धानबाट त्यो खुल्यो पनि। अब यसले चाहिँ के गर्छ, तपाईँहरूको समुदायभित्र कस्तो किसिमको यसले सन्देश प्रवाह गरेको छ यतिखेर, के पाठ सिक्नुपर्छ जस्तो लाग्छ तपाईँहरूको समुदायले?
अब यौन सम्बन्ध, अब यौन सम्बन्ध भन्ने बित्तिकै भन्छ नि मान्छेलाई होइन, बाँच्नको लागि घाँस बाँस कवास चाहिन्छ होइन। एउटा मान्छेलाई एउटा प्रकृतिले दिएको चिज सबै कुरा चाहिन्छ होइन। उहाँले पनि अब त्यो कुराहरूमा अब म पनि मेरो पनि आफ्नो पार्टनर हुनसक्छ होइन, अहिले त अहिले त छैन मसँग होइन। त्यो अवस्थामा पार्टनर उहाँसँग हुँदाखेरि जुन रिलेसन थियो उहाँलाई चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ भनौँ न अब हामीलाई चाहिँ अलिकता भनौँ न उहाँले हेर्ने दृष्टिकोण नै फरक थियो नि त होइन। हामी महिला पनि होइन, एउटा पुरुष पनि होइन, हामी फरक छौँ नि त होइन। हाम्रो एलजिबिटिआईको चाहिँ एकदमै मायाको भोगी हुन्छ के, कस्तो नि कति अब हाम्रो फ्यामिलीले हामीलाई कतिचोटि ठाउँमा एक्सेप्ट गरिरहेको हुँदैन, समाजले एक्सेप्ट गरिरहेको हुँदैन होइन, साथीभाइले एक्सेप्ट गरिरहेको हुँदैन। त्यो बेलामा चाहिँ कसैले मलाई माया दिन्छ होइन, माया दिएको छ भने चाहिँ म ऊप्रति आकर्षण हुन्छु नि त।
देला कि
त्यो भएको कारणले गर्दा चाहिँ ऊ त्यसरी आकर्षण भयो हाम्रो संस्कृति।
अजिताजीले पनि त्यसै गरी धेरै पैसा खर्च गर्नु भएको रहेछ नि,
हजुर। खोइ खर्च गरेको छ या छैन त्यो चाहिँ मलाई थाहा छैन होइन। थाहा नभएको कुरालाई यो थाहा छ भनेर भन्नु मिल्दैन होइन।
नदेखेसम्म अब प्रमाण नभएसम्म बोल्न मिल्दैन।
जब भन्छ नि मान्छेले, जब आँखाले देख्नु कानले सुन्नु त्यसपछि भन्नु भन्ने कुरा हुन्छ होइन। खर्च गरे या गरेन उसमा भर पर्छ होइन। अनि त्यसमा कस्तो हुन्छ भने अब जस्तै मानिलिउँ एउटा श्रीमानले एउटा श्रीमतीलाई खर्च गरेको जस्तै अब हामी अब एउटा मानिलिउँ एउटा साथीलाई अब यसो खाना लाउन भन्ने कुरा त नर्मल नै कुरा हो, त्यो कुरा एकदमै त्यो ठुलो कुरा हो जस्तो लाग्दैन मलाई होइन। त्यो भएको भए चाहिँ थाहा छैन होइन। अब खर्च भन्ने त भइ नै हाल्छ, मान्छे हो, अलिअलि 1-2 रुपियाँ त तलमाथि त हुन्छ।
त्यो त मायाको कुरा जोड्दै हुनुहुन्थ्यो यहाँ।
हजुर हजुर। अब कस्तो भने मायामा चाहिँ कस्तो हुन्छ भने हामी अन्धो हुन्छौँ कि, जस्तै एउटा ब्लाइन्ड एउटा भन्छ नि, एउटा एकदमै केही देख्दैनौँ कि हामीले। माया चाहिँ एकदम मायामा चाहिँ एकदमै भोगी हुन्छ। अनि त्यही भएको कारणले गर्दा चाहिँ एउटा कसैले मलाई माया गर्छु, म तिमीलाई मन पराउँछु अरू म तिमीलाई एकदमै उ गर्छु भन्दाखेरि त म एकदम खुसी हुन्छु नि त होइन। मेरो फ्यामिली, मेरो दाजुभाइ, मेरो कुनै पनि मेरो समाजले मलाई एक्सेप्ट नगर्दाखेरि मलाई कोही एउटा मान्छेले, एउटा व्यक्ति, एउटा अपरिचित व्यक्तिले मलाई माया गर्छु भन्दाखेरि त म त एकदम खुसी भएँ नि त। ओहो, म पनि एउटा यो यतिसम्मको चाहिँ एउटा लायकको रहेछु है, यसम्मको चाहिँ म एउटा व्यक्ति रहेछु भन्ने कुराहरू हामीले सोच्छौँ नि त होइन। हाम्रो मन चाहिँ एकदमै कमलो हुन्छ कि, हामीलाई चाहिँ एकदमै मन कमलो हुन्छ। हाम्रो एलजिबिटिआईको चाहिँ कस्तो भने छुच्चो पनि हुन्छ, कमलो पनि हुन्छ, किनभने हाम्रोमा चाहिँ पाप पनि छैन, धर्म पनि छैन भनेको चाहिँ एउटा महादेवको एउटा कुरा गर्नु हो भने महादेव एउटा अर्धनारेश्वरको एउटा लिइन्छ भने हामीमा पनि त्यही नै हो।
हामीलाई त्यो कुराको चाहिँ ऊ हुन्छ कि त्यही भएर हामी मायामा भोगे भएको कारणले गर्दा चाहिँ हामी एउटा कसैसँग एउटा सम्बन्ध गाँस्न पुग्छौँ। त्यही भएको कारणले चाहिँ त्यो काण्ड चाहिँ गएको चाहिँ हुनसक्छ। अस्ति अब काठमाडौँमा पनि त्यही काण्ड भयो होइन, उहाँ पनि मेरो छोरी नै, मैले छोरी नै भन्थेँ उहाँलाई, अनि उहाँ पनि छोरी नै भन्थे। उहाँहरूको यस्तो कति काण्डहरू हाम्रो एलजिबिटीहरूकोमा चाहिँ यो काण्डहरू चाहिँ भइरहेको चाहिँ अवस्था चाहिँ छ कि।
हुन्छ, अब अन्तिममा छौँ, अन्तिममा तपाईँहरूलाई लागेको कुराहरू राख्न सक्नुहुन्छ।
हजुर, अब हामीले त के भन्नु, अब तपाईँहरू मिडियाको साथीहरूले चाहिँ होइन यसलाई सत्य तथ्य चाहिँ सही तरिकाले छानबिन गरिदिनलाई चाहिँ तपाईँहरूको सानो सहयोगले चाहिँ हाम्रो साथीले चाहिँ एउटा न्याय पाउँछ जस्तो चाहिँ मलाई लाग्छ होइन। एउटा महिलाले कति ठाउँहरूमा न्याय नपाएर अब कति ठाउँहरूमा आफू एउटा कुण्ठित भएर बसिरहनु परेको अवस्था हुन्छ होइन। हाम्रो समुदाय पनि त्यही अवस्थाकोहरू हुनुहुन्छ, कति ठाउँहरूमा चाहिँ एकदमै वञ्चित भएर बसिरहनु पर्ने हुन्छ होइन। तपाईँहरूले चाहिँ सानोभन्दा सानो सहयोग, एउटा सानो एउटा राम्रो एउटा हेडलाइन्सले पनि एउटा मान्छेले आफ्नो अधिकार पाउँछ भने तपाईँहरूले त्यति सहयोग गरिदिनुहोस् भन्ने कुरा चाहिँ मेरो भित्र हृदयदेखि नै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु होइन।
अब त्यही नै हो, अब त्यो जुन हाम्रो त्यो साथी अजिताको विषयमा होइन, अब उसको घटनाको विषयमा एकदम सत्य तथ्य होइन छानबिन होस्। त्यो हामी जस्तो तेस्रो लिङ्गीहरूको भनेर त्यो तपाईँहरूले वास्ता पुस्ता नगरिदिनु होला। त्यो तपाईँहरूको मात्रै होइन कि हामी सबै हो, मानव अधिकार होइन, हामी सबैले होइन हाम्रो सोचेर चाहिँ एकदमै राम्रो तरिकाले छानबिन होस्। र अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने जुन अहिले त्यो टिकटकमा निकेश श्रेष्ठ एकदमै भाइरल भइरहेको छ नि होइन, निकेश श्रेष्ठ नामको व्यक्ति, अनि त्यो व्यक्तिको नाममा चाहिँ उहाँ त्यो भिडियोहरूमा चाहिँ तलपट्टि मान्छेहरूले कति नराम्रो नराम्रो वर्ड्सहरू एकदमै छाडा नराम्रो कमेन्टहरू प्रयोग गरिरहेको हुन्छ होइन। अनि त्यो भिडियोमा चाहिँ एकदम नराम्रो ट्रोलहरू बनाएर एकदम हाँसो पात्रको रूपमा उडाइरहेको हुन्छ, मान्छेहरूले सेयर गरिरहेको हुन्छ कि। अनि त्यस्तोहरू नगरिदिनुहोस्। यदि तपाईँहरूमा मानवता छ भने होइन, एउटा ह्युमन छ भने होइन, एउटा मानव हो भने एउटा मानवता के हो भनेर बुझ्नुहोस् होइन। यदि ह्युमन हो भने के भन्छ, ह्युमन बिङ छैन र हजुरहरूमा होइन, त्यस्तो ट्रोलहरू बनाएर होइन त्यस्तो नगरिदिनुहोस्। किनकि ऊ पनि त एउटा मान्छे हो नि, ऊ पनि तपाईँहरू जस्तै आमाले बनाएको बच्चा हो होइन, जन्माएको बच्चा हो होइन। भोलिको दिनमा त्यस्तो गर्दाखेरि उसलाई कस्तो असर पर्छ, बिचरा भर्खरै 15-16 वर्षको ऊ बच्चा हो होइन। त्यो एजमा उसले के बोल्नुपर्छ, कहाँ के लाउने होइन, कुन कुरा बोल्ने भन्ने कुरा थाहा पनि हुँदैन होइन। त्यहाँ चाहिँ एकदम हुने नहुने त्यो क्वेसनहरू सोधिरहेको छ कि। अनि लास्टमा आएर उसलाई एकदमै फ्यामिलीले यो मेरो छोरै हो, त्यस्तो के पनि होइन, उसले गर्दा मेरो बेइज्जत भयो यताउति भनेर बिचरा त्यो निकेशलाई होइन जबरजस्ती कपाल सपाल काटिदिएको छ होइन। अब त्यो नर्मल मान्छेहरूले त हामी जस्तोहरूको फिलिङ्स बुझेको हुँदैन नि त। र निकेशलाई पनि हामीले जबरजस्ती त्यो हामी जस्तो हाम्रो वर्गको भन्न नि मिल्दैन, उसले जब म यो हो भनेर मिडियामा नआएसम्म होइन, अनि उसलाई चाहिँ के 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 क्वेसनहरू गरिदिइरहेको छ कि। अनि त्यसले गर्दाखेरि भोलिको दिनमा उसको लाइफमा नराम्रो असरहरू पर्न सक्छ होइन। भोलिको दिनमा उसले आत्महत्यासम्म गर्नेसम्म पुग्छ कि। किनकि आजभन्दा 10-15 वर्ष अगाडि होइन मिडियाले नै गर्दा सिसा कार्की कसरी आत्महत्या गरेको थियो होइन, त्यही कुराहरू हुनसक्छ कि भोलि। त्यही भएर चाहिँ हाम्रै कम्युनिटीको भएर मैले यो कुरा उठाएको। भोलिको दिनमा निकेश श्रेष्ठ पनि त्यो हुनसक्छ, किनकि म यो हो भनेर उसले आफ्नो फ्यामिलीलाई बुझाउन सकेको पनि छैन नि त होइन। किनकि त्यो एज भनेको मैले पनि पार गरेको र उसको फ्यामिलीले नै बुझेको छैन कि, अनि मेरै छोरै हो भनेको छ नि त, निकेशले बुझाउन सकेको छैन त्यो एजको भएर। अनि त्यही भएर त यो निकेशको बारेमा ट्रोल बनाउने, यो नराम्रो नराम्रो कमेन्टहरू गर्नेहरूलाई पनि एकदमै कानुनी कारवाही हुनुपर्छ। के गर्नु, नेपालको कानुन सिरियस छैन होइन। अब अहिले आएर साइबर क्राइम सबभन्दा डेन्जर केस हो भन्छ होइन, कम्प्युटरको माध्यमबाट लाग्ने कानुन। तर के गर्नु त अब मिडियाहरूले नै कस्तो त्यस्तो गरिदिन्छ कि अलिकति मिडियाहरूले पनि सोचेर क्वेसनहरू गरिदिनु पर्ने त्यस्तो बच्चालाई होइन, अलिकति हुन्छ नि अब अलिकति सोच विचार गरेर होइन, भाइरल भ्युवर्स बढाउनको लागि त्यो जे पाए त्यही त्यस्तो हुन्छ नि भिडियोहरू गर्ने अनि इन्टरभ्यूहरू लिने त्यस्तो भएन कि। किनकि त्यो भनेको उसको पर्सनल लाइफमा एकदमै नराम्रो असर हो नि त, उसले थाहा छैन बिचरा। अनि मैले यो भन्नुको कारण चाहिँ अब त्यही हो कि अब हामी जस्तोलाई अलि नराम्रो असर पर्छ नि त, त्यो हो कि भन्न चाहन्छु।
हस्, यहाँहरू दुवैजनालाई
मैले अलिकता कुरा यसमा जोड्न चाहेँ जिताको बारेमा।
धन्यवाद। भन्नुहोस् दिदी।
अनि हामीलाई चाहिँ प्रशासनले चाहिँ यो कुराहरू अलिकति जिम्मेवारी, अलिकति भनौँ न अलिकति गहन लिनुपर्छ जस्तो लाग्छ मलाई होइन।
तपाईँहरूले त लिइ नै हाल्नुभयो, मलाई थाहा छ होइन, तपाईँहरूले यति सहयोग गर्नुभएको छ, I hope मलाई थाहा छ। हाम्रो प्रशासन, हाम्रो अब जस्तै राज्यले पनि यो कुराहरूलाई अलिकति सिरियस लिइदियो भने आउँदो दिनहरूमा हाम्रो समुदाय पछाडिएका पिछडिएकाहरू चाहिँ आउँदो दिनहरूमा चाहिँ अलिकति राम्रो एउटा सहज रूपले एउटा राम्रो एउटा वातावरणमा चाहिँ उनीहरू अलिकति अगाडि बढ्न सक्छ कि जस्तो मलाई लाग्छ। तपाईँहरूलाई पनि यो तपाईँहरूको पनि मनमा विचार गर्नुहोस्, हुनसक्छ भोलिको दिनमा कति ठाउँहरूमा यस्तो लुकेर बसिरहेको हुनसक्छ होइन। तपाईँहरूले पनि यति अलिकति सहयोग गर्नुहोस् भनिकन चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु। हस्, thank you.